बर्षा याममा रायो साग खेती गर्ने सम्पूर्ण तरिका र यसबाट स्वास्थ्यमा हुने फाइदाहरू। परिचय। नेपाली खानपानको परम्परा र स्वादमा रायो सागको एउटा विशेष स्थान छ। यो मात्र स्वादिष्ट नभई पौष्टिकताको खानी पनि हो। विशेषगरी वर्षायाम आषाढदेखि भदौसम्म रायो साग खेती गर्नका लागि उत्कृष्ट मानिन्छ। यस याममा प्राकृतिक रूपमा पानीको उपलब्धता, उचित तापक्रम र आर्द्रताले रायो सागलाई छिटो बढ्न र हरियो भरिभरित हुन अनुकूल वातावरण बनाउँछ। घरायसी बगैँचाबाट लिएर व्यावसायिक खेतीसम्म रायो साग लगाउँदा थोरै मेहनतमा बढी उत्पादन प्राप्त गर्न सकिन्छ। आज हामीहरू बर्षा याममा रायो साग खेती गर्ने विस्तृत तरिका, स्टेप बाई स्टेप प्रक्रिया, समस्याहरू र तिनको समाधान, त्यसपछि रायो सागले मानव स्वास्थ्यमा गर्ने अमूल्य फाइदाहरूको वैज्ञानिक विश्लेषण गर्नेछौँ। भाग 1, बर्षा याममा रायो साग खेती गर्ने सम्पूर्ण तरिका। 1.1 रायो सागको लागि उपयुक्त जलवायु र माटो। रायो साग, वैज्ञानिक नाम ब्रासिका जङ्सिया, ठन्डी मौसममा हुने तरिकाको बिरुवा हो, तर यसको केही प्रजातिहरू गर्मी र वर्षामा पनि उम्रन सक्छन्। जलवायु वर्षायामको 20 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियसको तापक्रम रायो सागको लागि आदर्श मानिन्छ। यसले पानी र आर्द्रतालाई राम्रोसँग सहन गर्छ, तर पानी जम्ने वाटरलगिङ अवस्था मन पराउँदैन। हल्का वर्षा र घामको मिश्रित मौसम यसको बढी र हरियोपनका लागि उत्तम हुन्छ। माटो रायो सागलाई उब्जाउने बलियो जलनिकास भएको दोमट माटो सबैभन्दा राम्रो हुन्छ। माटोको pH 6.0 देखि 7.5 कोलम बीचमा हुनु आवश्यक छ। गाह्रो माटोमा पनि यसको खेती गर्न सकिन्छ, तर माटोमा राम्रोसँग सडेको कम्पोस्ट मिसाउनुपर्छ र जमिनलाई भलैभाँति खन्नुपर्छ ताकि जराले सजिलै फैलिन सकुन्। 1.2 उपयुक्त प्रजातिको छनौट। बर्षा याममा पानी धेरै हुने, रोग लाग्ने सम्भावना बढी हुने भएकाले रोग प्रतिरोधक क्षमता भएका प्रजातिहरू छनौट गर्नु जरुरी छ। पहेँलो रायो, पोस्ते रायो, यो नेपालमा सबैभन्दा चलनचल्तीमा रहेको प्रजाति हो। यसको पात ठुलो, कोसेली हुने र स्वाद पोलो हुने गर्छ। वर्षामा पनि यसको उत्पादन राम्रो हुन्छ। कालो रायो, यसको बिउ कालो रङको हुन्छ र स्वाद पहेँलो रायोभन्दा पनि पोलो हुन सक्छ। यसले केही रोगहरूप्रतिको प्रतिरोधकता देखाउँछ। जापानी रायो, मिजुना, यसको पात हरियो, नरम हुन्छ र स्वाद हल्का मिठो हुन्छ। यो पात पातै तोड्न मिल्ने प्रजाति हो, जसको अर्थ एकै पटक बिरुवा उभ्याएपछि केही हप्तासम्म पातहरू तोड्दै गइरहन सकिन्छ। रेड जायन्ट, यसको पात र डाँठ रातो बैजनी रङको हुन्छ। यसले वर्षाको समयमा पनि राम्रो उत्पादन दिन्छ र बगैँचाको सजावटको रूपमा पनि काम गर्छ। सिफारिस: स्थानीय बिउ पसलबाट वर्षायामको लागि उपयुक्त भनिएको प्रजाति किन्नुहोस्। यदि सम्भव भए स्थानीय किसानबाट प्रजनन गरिएको हेयरलुम बिउ लिनुहोस्। 1.3 खेतीयोग्य जमिनको तयारी। बर्षा याममा जलनिकास ड्रेनेज सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 1. जमिनको चयन। त्यस्तो ठाउँ छनौट गर्नुहोस् जहाँ पानी नजम्ने होस्। उच्च भूभाग वा उचाइमा रहेको जग्गा उपयुक्त हुन्छ। यदि समतल जमिनमा लगाउनु भएमा पानी निकास हुने व्यवस्था अवश्य गर्नुहोस्। 2. जमिन खन्ने। जमिनलाई 10 देखि 12 इन्च गहिराइसम्म खन्नुहोस्। यसले माटोलाई भलैभाँति हावा लाग्न मद्दत गर्छ र जरा सजिलै फैलिन्छन्। 3. मल प्रबन्ध। प्रति वर्गमिटर जमिनमा 5 देखि 10 किलोग्राम सडेको गोबरको मल वा कम्पोस्ट मिसाउनुहोस्। यसले माटोको उर्वरता बढाउँछ र जलनिकास क्षमतामा सुधार गर्छ। 4. बेड बनाउने। बर्षा याममा पानी जम्नबाट जोगाउन उच्च बेड, रेज्ड बेड बनाउनु सर्वोत्तम हो। जमिनबाट 6 देखि 8 इन्च उचाइमा, 3 देखि 4 फुट चौडाइमा र आवश्यकता अनुसार लम्बाइमा बेड बनाउनुहोस्। बेडहरूबीचमा पानी निकासीको लागि सानो खाल्डो पनि खन्न सकिन्छ। 1.4 रोपाइँको विधि। रायो साग सिधै बिउ रोपेर वा नर्सरीमा बिउ राखेर पछि सारेर पनि लगाउन सकिन्छ। सिधै बिउ रोप्ने विधि, डाइरेक्ट सिडिङ। बेडमा लगभग 100 मि गहिराईको लहरा फरो बनाउनुहोस्। लहराहरूबीचको दूरी 15 देखि 20 सेमी राख्नुहोस्। लहरामा बिउहरू लगभग 2 देखि 3 सेमी को दूरीमा राख्नुहोस्। बिउ धेरै नजिक नराख्नुहोस्, नत्र पछि थिनिङ, बिरुवा फिजाउने गर्न गाह्रो हुन्छ। बिउमा हलुका माटोले ढाक्नुहोस् र हल्का हातले थिच्नुहोस् ताकि बिउले माटोसँग सम्पर्क बनाओस्। हल्का पानी छर्कनुहोस्। बर्षा याममा यदि माटो पहिले नै ओसिलो छ भने पानी छर्कनु आवश्यक पनि छैन। नर्सरीबाट रोपी सारेर लगाउने विधि, ट्रान्सप्लान्टिङ।
यो विधि वर्षायाममा धेरै राम्रो हुन्छ किनभने बिरुवा एकदमै कोमल अवस्थामा कडा मौसमको सामना गर्न सक्दैन। नर्सरी बेडमा बिउ छर्नुहोस् र लगभग 3 देखि 4 हप्तापछि, जब रोप्नको लागि 3 देखि 4 वटा पात आइसकेको छ, लगभग 10 देखि 15 सेमी अग्लो भएको बेला मुख्य बेडमा सार्ने गर्नुहोस्। रोपाइलाई 15 देखि 20 सेमी को दूरीमा रोप्नुहोस्। पंक्तिहरूबीचको दूरी पनि यस्तै राख्नुहोस्। रोपेको एकदमै पछि हल्का पानी दिनुहोस्। 1.5 सिँचाइ र खुवाउने व्यवस्था। सिँचाइ। वर्षायाममा प्राय अतिरिक्त सिँचाइको आवश्यकता पर्दैन, तर लामो समयसम्म वर्षा नभएको खण्डमा माटो सुक्खा भए जस्तै हल्का सिँचाइ गर्नुहोस्। ध्यान दिनुहोस्, माटो पानीले भिज्ने तर पानी नजम्ने हुनुपर्छ। खुवाउने फर्टिलाइजेसन। यदि रोपाई अघि नै राम्रोसँग कम्पोस्ट मिसाइसक्नु भएको छ भने अतिरिक्त मलको आवश्यकता कम हुन्छ। तैपनि बिरुवा तेजीले बढिरहेको अवस्थामा रोपेको 2 देखि 3 हप्तापछि जैविक मल जस्तै माटोमा गढेको खाद, भर्मिकम्पोस्ट वा जैविक तरल मल जस्तै गोमूत्रको खाद हल्का मात्रामा दिन सकिन्छ। रासायनिक मल प्रयोग गर्नुभएमा नाइट्रोजनयुक्त मल युरिया हल्का मात्रामा प्रयोग गर्नुहोस्। 1.6 निकाई विडिङ र मल्चिङ। निकाई। वर्षायाममा झारपात पनि छिटो बढ्छन्। समय समयमा हातले निकाई गर्दै गर्नुहोस्। निकाई गर्दा रायो सागको जरालाई कुनै क्षति नपुगोस् भनेर ध्यान दिनुहोस्। मल्चिङ। बेडहरूमा सुक्खा घाँस, पात वा परालहरूबाट मल्च गर्नु धेरै फाइदाजनक हुन्छ। मल्चले झारपात बढ्नबाट रोक्छ, माटोमा चिस्यान बनाइराख्छ र वर्षाको पानीले माटोको उपजाउ तहलाई बगाउनबाट पनि जोगाउँछ। 1.7 रोग र कीटहरूको व्यवस्थापन जैविक विधि। वर्षायाममा आर्द्रताको कारण रोग र कीटको प्रकोप बढ्ने सम्भावना हुन्छ। कीटहरू। एफिड, आफिड्स, सेता वा हरिया साना साना कीटहरूले पातको रस चुस्छन्। समाधान। निमको तेल वा सञ्जीवनी झोल छर्कनुहोस्। प्रकोप बढी भएमा हातले कीटहरू हटाउनुहोस् वा पानीको पिचकारीले धुनुहोस्। क्याटरपिलर, क्याटरपिलर्स, हरिया कीटहरूले पात खान्छन्। समाधान। हातले बिचरा समातेर हटाउनुहोस्। निमको पिना वा चिउरीको पिना वा तेल पनि प्रभावकारी हुन्छ। फ्ली बिटल, फ्ली बिटल्स, साना काला कीटहरूले पातमा साना साना प्वालहरू पार्छन्। समाधान। स्टिकी ट्र्याप, चिकचिपे ट्र्याप प्रयोग गर्न सकिन्छ। रोगहरू। पाउडरी मिल्ड्यू, पाउडराई माइल्डे, पातमा सेतो पाउडर जस्तो देखिने रोग। समाधान। बिरुवाहरूबीच उचित दूरी राख्नुहोस् ताकि हावा चल्न सकुन्। बेकिङ सोडा 1 चम्चा र हल्का तेल आधा चम्चा 1 लिटर पानीमा घोलेर छर्क्नुहोस्। डाउनी मिल्ड्यू, डाउनाई माइल्डे, पातमा पहेँलो दाग पर्छ र तलतिर खैरो फुस्रो फफुन्दी देखिन्छ। समाधान। रोग लागेको पातहरू तुरुन्तै काटेर हटाउनुहोस्। जलनिकास राम्रो गर्नुहोस्। रुट रट, पानी जमेको अवस्थामा जरा सड्न थाल्छ। समाधान। यसको एकमात्र राम्रो उपाय नै प्रतिरोधक हो। जमिनमा पानी नजम्ने व्यवस्था गर्नुहोस्। सामान्य सुझाव, फेरि बारी क्रप रोटेसन गर्नुहोस्। अर्को वर्ष उही ठाउँमा रायो नलगाउनुहोस्। क्रुसिफेरस परिवारका अन्य बिरुवा काउली, बन्दाकोबी, मुला पनि नलगाउनुहोस्। 1.8 कटाई र उत्पादन। रोपाइँ गरेको लगभग 40 देखि 50 दिनपछि रायो साग काट्न योग्य हुन्छ। पातहरू हरिया र पूर्ण विकसित भएको अवस्थामा काट्नुहोस्। सम्पूर्ण बिरुवा काट्ने विधि। जमिनको सतहबाट 1 देखि 2 इन्च माथि बढीमा काट्नुहोस्। यसरी काट्दा बिरुवा पुनः बढेर दोस्रो पल्ट काट्न मिल्न सक्छ। रेटुन क्रप। पातपातै तोड्ने विधि। बाहिरी पातहरू मात्र तोड्नुहोस्, भित्री भागलाई बढ्न दिनुहोस्। यसरी गर्दा लामो समयसम्म ताजा पात प्राप्त गर्न सकिन्छ। कटाई सुबह बिहान वा सन्ध्या समयमा गर्नुहोस् जब बिरुवामा ताजगी हुन्छ। काटेको सागलाई चिसो ठाउँमा राख्नुहोस् र चाँडै प्रयोग गर्नुहोस्। भाग 2। रायो सागबाट स्वास्थ्यमा हुने फाइदाहरू। रायो साग केवल स्वादमा मात्र होइन, स्वास्थ्यको दृष्टिकोणले पनि एक सुपरफुड हो। यसमा भएका पोषक तत्त्वहरूले शरीरलाई धेरै प्रकारका रोगहरूबाट जोगाउँछन्। 2.1 पोषक तत्त्वको खानी। रायो सागमा निम्नलिखित पोषक तत्त्वहरू प्रचुर मात्रामा पाइन्छन्। भिटामिन के। 1 कप काटिएको रायो सागले दैनिक आवश्यकताको 500% भन्दा बढी भिटामिन के प्रदान गर्छ। यो हड्डीको स्वास्थ्य र रक्त जम्ने प्रक्रियाको लागि अत्यन्त आवश्यक छ। भिटामिन ए, बिटा क्यारोटिन, दैनिक आवश्यकताको 100% भन्दा बढी। आँखाको स्वास्थ्य, प्रतिरक्षा प्रणाली र त्वचाको लागि महत्त्वपूर्ण। भिटामिन सी, दैनिक आवश्यकताको 50% भन्दा बढी।
शक्तिशाली एन्टिअक्सिडेन्ट, कोलेजन उत्पादन र घाउ भराउने काममा मद्दत गर्छ। फोलिक एसिड, फोलेट कोशिका विभाजन र डिएनए संश्लेषणको लागि आवश्यक, गर्भवती महिलाहरूको लागि विशेष गरी महत्त्वपूर्ण। फाइबर पाचन तन्त्रलाई स्वस्थ राख्छ, कब्जियतबाट जोगाउँछ र कोलेस्ट्रोल नियन्त्रण गर्छ। क्याल्सियम, म्याग्नेसियम, पोटासियम, आयरन जस्ता खनिज तत्त्वहरू हड्डी, मांसपेशी, रक्त र स्नायु प्रणालीको सही कार्यको लागि आवश्यक। एन्टिअक्सिडेन्टहरू जस्तै फ्लेभोनोइड्स, क्यारोटिनोइड्स र ग्लुकोसिनोलेट्स। यी तत्त्वहरूले शरीरमा हुने अक्साइडेटिभ स्ट्रेसलाई कम गर्छन् र क्यान्सर जस्ता गम्भीर रोगबाट बचाउँछन्। 2.2 विस्तृत स्वास्थ्य लाभहरू। 1. हृदय स्वास्थ्यलाई बढावा। रायोसागमा पोटासियम, क्याल्सियम र म्याग्नेसियम पाइन्छ, जुन रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ। यसमा भएको फाइबरले खराब कोलेस्ट्रोल LDL लाई घटाउँछ र रक्तनलीहरूमा प्लग जम्नबाट रोक्छ। यसले गर्दा हृदयघात र स्ट्रोकको जोखिम कम हुन्छ। 2. क्यान्सरको जोखिम घटाउँछ। रायोसाग क्रुसिफेरस परिवारको सदस्य हो। यस समूहका सब्जीहरूमा ग्लुकोसिनोलेट्स नामक यौगिक पाइन्छ, जुन शरीरमा पश्चात आइसोथियोसाइनेट्समा परिणत हुन्छ। यी यौगिकहरूले शरीरमा क्यान्सरको कोशिका बढ्नबाट रोकथाम गर्छन् र क्यान्सरकारक पदार्थहरूलाई निष्क्रिय बनाउँछन्। विशेष गरी कोलोरेक्टल, फोक्सो, प्रोस्टेट र स्तन क्यान्सरबाट बचाउमा यसको भूमिका रहेको अध्ययनहरूमा देखाइएको छ। 3. हड्डीको स्वास्थ्यलाई मजबुत बनाउँछ। भिटामिन के को प्रचुर मात्राले हड्डीमा क्याल्सियम बाँध्न मद्दत गर्छ र ओस्टियोपोरोसिस, हड्डी खस्कने रोगको जोखिमलाई कम गर्छ। यसमा भएको क्याल्सियम र म्याग्नेसियमले पनि हड्डी र दाँतको संरचनालाई मजबुत बनाउँछ। 4. सुजन कम गर्छ। एन्टाइ इन्फ्ल्यामेटोरी। रायोसागमा भएका फ्लेभोनोइड्स र अन्य एन्टिअक्सिडेन्टहरूमा शक्तिशाली विरोधी सुजन गुणहरू छन्। शरीरमा पुरानो सुजन, क्रोनिक इन्फ्ल्यामेसन, धेरै रोगहरूको जड हो, जस्तै गठिया, हृदय रोग र केही किसिमका क्यान्सरहरू। रायो सागको नियमित सेवनले यस प्रकारको सुजनलाई कम गर्न मद्दत गर्छ। 5. आँखाको स्वास्थ्य रक्षा। भिटामिन ए, लुटिन, जियाजान्थिन जस्ता यौगिकहरू आँखाको रेटिनाको लागि अत्यन्त महत्त्वपूर्ण छन्। यिनीहरूले मोतियाबिन्दु र म्याकुलर डिजेनरेसन, उमेर बढ्नेसँगै दृष्टि हराउने रोग जस्ता आँखाका रोगहरूबाट सुरक्षा प्रदान गर्छन्। 6. पाचन क्रियालाई सुधाराउँछ। उच्च फाइबर सामग्रीले आन्द्रालाई सक्रिय बनाइराख्छ, कब्जियतबाट बचाउँछ र आन्द्राको स्वस्थ वातावरण बनाउँछ। यसले पाचनतन्त्रलाई स्वस्थ राखेर पेट सम्बन्धी विभिन्न समस्याहरू जस्तै अपच, बदहजमी, अल्सर आदिबाट पनि बचाउँछ। 7. प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। भिटामिन सी र भिटामिन ए दुवै नै प्रतिरक्षा प्रणालीको कार्यलाई बढावा दिन्छन्। भिटामिन सीले श्वेत रक्तकोशिकाहरूको उत्पादनलाई उत्तेजित गर्छ, जुन संक्रमण र बिरामीबाट लड्ने शरीरको मुख्य हतियार हो। 8. गर्भावस्थामा फाइदा। रायोसागमा पाइने फोलिक एसिड, फोलेट गर्भमा रहेको शिशुको मस्तिष्क र मेरुदण्डको विकासको लागि अति आवश्यक छ। यसको कमीले न्युरल ट्युब दोष जस्ता जन्मदोष हुन सक्छन्। त्यसैले गर्भवती महिलाहरूको आहारमा रायो सागलाई अवश्य समावेश गर्नुहोस्। 9. त्वचा र केशको स्वास्थ्य। भिटामिन ए र सीले त्वचाको कोलेजन उत्पादनलाई बढावा दिन्छ, जसले त्वचालाई तान्दो र झुर्रीहरूबाट मुक्त राख्छ। यसले त्वचाको नमी बनाइराख्छ र सूर्यको हानिकारक किरणबाट पनि केही हदसम्म सुरक्षा प्रदान गर्छ। यसमा भएको आयरनले केशको झर्ने समस्यालाई कम गर्न मद्दत गर्छ। 10. वजन घटाउन मद्दत गर्छ। रायोसागमा क्यालोरी धेरै कम, एक कपमा मात्र 15 देखि 20 क्यालोरी हुन्छ, तर फाइबर धेरै हुन्छ। यसले पेट भरिएको अनुभव गराउँछ, लामो समयसम्म भोक लाग्दैन र कम क्यालोरीमा नै शरीरलाई आवश्यक पोषक तत्त्वहरू प्रदान गर्छ। यो वजन घटाउने आहारको एउटा आदर्श अङ्ग हो। 2.3 कसरी खाने? सेवन गर्ने तरिका। रायो सागलाई विभिन्न तरिकाले खान सकिन्छ। साग नेपाली परम्परागत तरिकामा आलु, मासु, दाल आदिसँग पकाएर खान सकिन्छ। सलाद, युवा र नरम पातहरूलाई काटेर सलादमा मिसाउन सकिन्छ। जुस वा स्मुदी, फलफुलहरूसँगै ब्लेन्ड गरेर सेवन गर्न सकिन्छ। सुप, सुपमा हाली पनि खान सकिन्छ। स्टर फ्राई, अन्य सब्जीहरूसँगै छिटो छिटो स्टर फ्राई गरेर खान सकिन्छ। सावधानी, रायो सागमा भिटामिन के धेरै मात्रामा हुन्छ। यदि कुनै व्यक्तिले रक्त पातलो पार्ने औषधि, ब्लड थिनर्स लाइक वारफेरिन लिइरहेको छ भने उसले रायो सागको सेवन एकदमै नियमित मात्रामा गर्नुपर्छ र आफ्नो डाक्टरलाई यसको बारेमा जानकारी दिनुपर्छ।
भिटामिन के को मात्रामा ठूलो परिवर्तनले औषधिको प्रभावमा फरक पार्न सक्छ। निष्कर्ष। बर्षा याममा रायो सागको खेती गर्नु भनेको प्रकृतिसँगको सहकार्य जस्तै हो। यसले न केवल तपाईको खाना पैठारीलाई समृद्ध बनाउँछ, तर यसको हरियोपनले वातावरणलाई पनि सुहावो बनाउँछ। यो खेती सजिलो, लागत मूल्य कम र उत्पादन चाँडो हुने भएकाले सानो बगैँचाबाट पनि सुरुवात गर्न सकिन्छ। त्यस्तै रायो साग सेवन गर्नु भनेको प्रकृतिको एउटा अमूल्य उपहारलाई आत्मसात गर्नु हो। यसले प्रदान गर्ने स्वास्थ्य लाभहरू अनेकौं र अमूल्य छन्। यसलाई आफ्नो दैनिक आहारमा समावेश गरेर तपाई आफै र तपाईको परिवारलाई दीर्घकालीन रूपमा स्वस्थ राख्न सक्नुहुन्छ। त्यसैले यस बर्षा याममा आफ्नो घरमा रायो साग लगाउनुहोस्, यसको हरियोपनको आनन्द लिनुहोस् र यसको स्वास्थ्यवर्धक गुणहरूबाट लाभान्वित हुनुहोस्। केस स्टडी। बर्षा याममा काठमाडौँ उपत्यकामा रायो सागको व्यावसायिक खेती र यसको स्वास्थ्य लाभको विश्लेषण। परिचय। यस केस स्टडीले नेपालको काठमाडौँ उपत्यकामा अवस्थित धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका -5 मा रहेको श्री शिवा कृषि फार्ममा गरिएको बर्षा याममा रायो सागको व्यावसायिक खेतीको विस्तृत विवरण, चुनौतीहरू, समाधानहरू, आर्थिक विश्लेषण, यसबाट प्राप्त हुने स्वास्थ्य लाभहरूको गहन अध्ययन प्रस्तुत गर्दछ। यो अध्ययन अन्य किसानहरूका लागि एक प्रारूपिक मोडेलको रूपमा काम गर्न सक्छ। 1. केस स्टडी परिदृश्य। फार्मको नाम श्री शिवा कृषि फार्म। स्थान नीलकण्ठ नगरपालिका -5, धादिङ, काठमाडौँ उपत्यका। किसानको नाम श्री रामबहादुर थापा। खेती योग्य जमिन 0.5 हेक्टर 5 रोपनी। अध्ययन अवधि असार 2080 देखि भदौ 2080 सम्म बर्षायाम। खेतीको प्रकार जैविक अनुकूल इन्टिग्रेटेड रायो सागको व्यावसायिक खेती। लक्ष्य 1. बर्षा याममा रायो सागको उत्पादनबाट अधिकतम उत्पादन र आम्दानी प्राप्त गर्नु। 2. रोग र कीटको प्रकोपलाई जैविक विधिबाट न्यूनीकरण गर्नु। 3. स्थानीय बजारमा ताजा, रासायनिकमुक्त रायो साग आपूर्ति गर्नु। 4. खेतीको लागत घटाउँदै लाभकारिता बढाउनु। 2. खेती अघिको तयारी र योजना। 2.1 प्रजाति छनौट। बर्षायामको आर्द्रतामा पनि राम्रोसँग बढ्ने र रोग प्रतिरोधक क्षमता भएको प्रजातिको छनौट गरियो। मुख्य प्रजाति पहेँलो रायो, नेपाली स्थानीय प्रजाति, यसले स्थानीय बजारमा उच्च माग र स्वादप्रियतालाई ध्यानमा राखी छनौट गरियो। सहयोगी प्रजाति जापानी रायो मिजुना, यसको पातपातै तोड्न मिल्ने भएकाले लामो समयसम्म बजार आपूर्ति गर्न सकिन्छ। 2.2 जमिनको तयारी। आषाढ सुरुमा वर्षा आउनु अघि नै जमिनको तयारी सुरु गरियो। जलनिकासी बर्षा याममा सबैभन्दा महत्त्वपूर्ण कदम। जमिनलाई 12 इन्च गहिराइसम्म हलो चलाइयो र उच्च बेड रेज्ड बेड बनाइयो। प्रत्येक बेड 1.5 फुट एप्रोक्स 0.5 मी चौडा र 6 इन्च एप्रोक्स 1500 मी अग्लो बनाइयो। बेडहरूबीच 1 फुट चौडा पानी निकासी नाली बनाइयो। मल प्रबन्ध। जैविक खेतीलाई प्राथमिकता दिइयो। प्रति रोपनी जमिनमा लगभग 500 किलोग्राम सडेको गोबरको मल र 100 किलोग्राम भर्मिकम्पोस्ट माटोमा मिसाइयो। यसले माटोको संरचना र उर्वरता सुधार्यो। 2.3 रोपाइँको विधि। बिउ रोप्ने समय आषाढको अन्तिम सप्ताहमा वर्षा नियमित भइसकेपछि। विधि सिधै बिउ रोप्ने विधि डाइरेक्ट सिडिङ अवलम्बन गरियो। उच्च बेडमा 100 मी गहिरा लहरा बनाइयो र लहराहरूबीच 20 मी को दूरी राखियो। बिउहरू लगभग 200 मी को दूरीमा राखियो। बिउ दर प्रति रोपनी लगभग 500 ग्राम बिउ प्रयोग गरियो। 3. खेती प्रबन्धन र चुनौतीहरू। 3.1 निकाय र मल्चिङ। बर्षायाममा झारपात धेरै छिटो बढ्छन्। पहिलो निकाय बिउ उम्रेको 2 हप्तापछि हाते कुदोको मद्दतले गरियो। मल्चिङ निकायपछि खरीद्वारा पाइने सुक्खा घाँसले बेडहरू मल्च गरियो। यसले घाँस बढ्नबाट रोक्यो, माटोको नमी बनाइराख्यो र वर्षाको पानीले माटो बगाउनबाट जोगायो। 3.2 सिंचाई। बर्षायाम भएकाले अतिरिक्त सिंचाईको आवश्यकता परेन, तर लामो समय एक हप्ता भन्दा बढी वर्षा नभएको खण्डमा हल्का सिंचाई गरियो। 3.3 कीट र रोग व्यवस्थापन। जैविक विधि यो सबैभन्दा ठूलो चुनौती थियो। निम्न समस्याहरू देखियो र जैविक तरिकाबाट समाधान गरियो। समस्या 1 एफिड आफिड्सको प्रकोप। लक्षण पातको मुनि र डाँठमा साना सेता हरिया कीटहरू देखियो। पातहरू मोटो मोटो भएर कर्कसो बन्दैथे।
जैविक समाधान: 5 लिटर पानीमा 10 मिलिलिटर निमको तेल र 5 मिलिलिटर तरल साबुन सर्फ मिसाएर घोल तयार गरियो। यसलाई स्प्रेयरमा हाली प्रकोप भएको भागमा हप्तामा 2 पटक छर्कियो। 3 देखि 4 दिनमै एफिडहरू मारियो। समस्या 2, पाउडरी मिल्ड्यू, पाउडराई माइल्डे। लक्षण: पातहरूमा सेतो पाउडर जस्तो फफुन्दी देखियो। यो आर्द्र मौसमको कारण भयो। जैविक समाधान: 1 लिटर पानीमा 1 चम्चा बेकिङ सोडा र अर्को चम्चा हल्का तेल, नेभीको तेल मिसाएर घोल बनाइयो र सबै बिरुवामा छर्कियो। साथै बढी प्रकोप भएका पातहरू काटेर हटाइयो। बिरुवाहरूबीच हावा चल्ने गरी केही बिरुवा फिजाइयो। समस्या 3, क्याटरपिलर। क्याटरपिलर। लक्षण: पातहरूमा ठूला ठूला प्वालहरू देखियो। जैविक समाधान: हाते पद्धति, ह्यान्ड पिकिङ अपनाइयो। बिहानै बिरुवा जाँच गरी क्याटरपिलरहरू समातेर नष्ट गरियो। निमको खल केक पानीमा मिसाएर छर्किएकोले पनि यसले नयाँ कीट आउनबाट रोक्यो। 4. उत्पादन र आर्थिक विश्लेषण। कटाई: भदौको दोस्रो सप्ताहमा रोपाइँ गरेको लगभग 45 दिनपछि पहिलो पटक कटाई गरियो। जमिनबाट 2 इन्च माथि काटियो। उत्पादन: पहिलो कटाईमा प्रति रोपनी लगभग 400 किलोग्राम ताजा रायो साग उत्पादन भयो। लगभग 15 दिनपछि दोस्रो पटक रेटुन कटाई गर्दा 250 किलोग्राम उत्पादन भयो। कुल उत्पादन: 5 रोपनी जमिनबाट कुल 3250 किलोग्राम, 400 प्लस 250 बराबर 650 किलोग्राम, रोपानी स्टार 5 बराबर 3250 किलोग्राम उत्पादन भयो। बजार मूल्य: ताजा जैविक रायो सागको स्थानीय बजारमा मूल्य प्रति किलोग्राम रु. 60 तोकियो। कुल आय 3250 किलोग्राम स्टार 60 रुपैयाँ बराबर रु. 1,95,000। लागत तह गर्ने: बिउ रु. 5000 5 रोपनीको, जैविक मल गोबर प्लस भर्मी रु. 20,000, जैविक कीटनाशक नीम तेल साबुन आदि रु. 5000, श्रम लागत निकाई रोपाई कटाई रु. 30,000, कुल लागत 60,000 रुपैयाँ एप्रोक्स। शुद्ध लाभ कुल आय कुल लागत बराबर रु. 1,95,000 रु. 60,000 बराबर रु. 1,35,000। निष्कर्ष: मात्र 0.5 हेक्टर जमिनबाट एकै वर्षायाममा रु. 1.35 लाख भन्दा बढीको शुद्ध लाभ कमाउन सकिन्छ। यसले वर्षायाममा रायो सागको व्यावसायिक खेती कति लाभदायक हुन सक्छ भन्ने प्रमाणित गर्दछ। 5. स्वास्थ्य लाभको विश्लेषण। एक स्थानीय उपभोक्ताको दृष्टिकोण। व्यक्ति सुश्री सीता देवी, 45 वर्ष, नीलकण्ठ बासिन्दा। समस्या: एनेमिया, रक्तअल्पता, कमजोर हड्डी, जोइन्ट पेन, पाचन समस्या। सुश्री देवीले श्री शिवा फार्मबाट किनेको रायो साग सप्ताहमा 3 देखि 4 पटक सेवन गर्न थालिन्। 2 महिनापछि उनले निम्न लाभहरू अनुभव गरिन्। एनेमियामा सुधार। रायो सागमा उच्च मात्रामा रहेको आयरन, फलिक एसिड, भिटामिन सीले शरीरमा रक्त कोशिकाको निर्माणलाई बढावा दियो। उनको थकान र कमजोरीमा उल्लेख्य सुधार देखियो। डाक्टरले गरेको रक्त परीक्षणमा हिमोग्लोबिनको मात्रा बढेको पत्ता लाग्यो। हड्डीको दर्दमा राहत। भिटामिन के र क्याल्सियमको अधिकता भएकाले यसले हड्डीलाई मजबुत बनाउन मद्दत गर्यो। उनको घुँडा र पीठ दुखाइमा केही हदसम्म राहत महसुस भयो। पाचन क्रियामा सुधार। उच्च फाइबर सामग्रीले कब्जियतलाई हटाउन मद्दत गर्यो र पाचनतन्त्रलाई नियमित बनायो। प्रतिरक्षामा वृद्धि। भिटामिन सी र एन्टिअक्सिडेन्टहरूले सामान्य रूपमा हुने सर्दी रोगहरूबाट बचाव गर्यो। केस स्टडीको समापन निष्कर्ष। 1. खेतीको दृष्टिकोण। वर्षायाममा उचित जलनिकास, रेज्ड बेड, जैविक मल, जैविक कीटनाशकको प्रयोग गरेर रोग र कीटलाई नियन्त्रण गर्दै उच्च गुणस्तरको रायो सागको लाभदायक उत्पादन गर्न सकिन्छ। 2. आर्थिक दृष्टिकोण। यो खेतीले छोटो अवधिमा नै उच्च आम्दानी प्रदान गर्छ र साना तथा सीमान्त किसानहरूका लागि पनि एक आशावादी एग्री एन्टरप्राइज बन्न सक्छ। 3. स्वास्थ्यको दृष्टिकोण। रायो सागको नियमित सेवनले एनेमिया, हड्डी सम्बन्धी रोग, पाचन समस्याहरू जस्ता स्थानीय स्वास्थ्य चुनौतीहरूको समाधानमा ठूलो योगदान पुर्याउँछ। यो स्थानीय उपभोक्ताहरूलाई पौष्टिक आहार प्रदान गर्ने एक विश्वसनीय स्रोत हो। श्री रामबहादुर थापाको सफलताले स्थानीय किसानहरूलाई वर्षायाममा पनि उत्पादनशील खेती गर्न प्रेरणा दिएको छ। उनको फार्म अहिले स्थानीय किसानहरूका लागि एक प्रशिक्षण केन्द्रको रूपमा विकसित भएको छ।